आदरणीय दर्शकवृन्द, अघिल्लो भिडियोमा हामीले राणा शासनदेखि लिएर 2007 सालको क्रान्ति कस्तो थियो, यो आन्दोलनमा नेपाली काँग्रेस, राजा र भारतको भूमिका कस्तो रह्यो भन्ने बारे चर्चा गर्यौं। त्यसैगरी कम्युनिस्ट आन्दोलनको सुरुवात, सङ्घर्ष हुँदै 2006 सालदेखि 2046 सालसम्मको अवस्थाको बारेमा चर्चा गर्यौं। र यस्तै खोजमूलक भिडियोहरूको लागि यो च्यानललाई सब्सक्राइब गर्दै गर्नुहोला। अब लागौँ अबको भिडियोमा। दर्शकवृन्द, 2046 सालको जनआन्दोलनको कारण जान्न त्रिभुवनदेखि महेन्द्र हुँदै वीरेन्द्र राजासम्मको अध्ययन गर्नु जरुरी छ। 2007 सालमा प्रजातन्त्र प्राप्ति भए पनि 2016 सालमा पुनः महेन्द्रले शासन सत्ता आफ्नो हातमा लिएपछि सक्रिय राजतन्त्रात्मक राज्य चलिरह्यो। पञ्चायतको स्थापना गर्ने लगायतका कार्य गर्दै राजतन्त्र अघि बढिरह्यो। 2028 साल पौष 17 गते महेन्द्रको मृत्युपछि वीरेन्द्रको शासनकाल सुरु भयो। सोही समयमा झापा आन्दोलनका नाममा पूर्वमा हिंसात्मक आन्दोलन चल्न थालेको थियो। राजा मध्येमा वीरेन्द्र केही जनप्रिय रहे पनि पञ्चायती शासनका शासनमा नागरिक स्वतन्त्रता, प्रेस स्वतन्त्रता, अभिव्यक्ति स्वतन्त्रता भन्ने कुरा सीमित थियो भने मानव अधिकारको उल्लङ्घन व्यापक मात्रामा थियो। दलहरूले आफ्ना आन्दोलनका कार्यक्रमहरू बढाउँदै लगिरहेका थिए। राजाले दलहरूमाथिको प्रतिबन्ध अझ बढाउँदै लग्दै थिए। यी यावत कारणहरू जनमानसमा व्यापक असन्तुष्टि बढिरहेको थियो। विश्व जगतमा पनि लोकतन्त्रप्रतिको आन्दोलन अत्यन्त दृढ रूपमा बढिरहेको थियो। दलहरूले बहुदलीय व्यवस्थाको जोरदार आवाज उठाउन थालेपछि राजा वीरेन्द्रले 2037 सालमा जनमत संग्रहबाट यसको छिनोफानो गर्ने भन्ने घोषणा गरे। यहाँ दुईटा बुँदा राखिएको थियो। पहिलो जनमत संग्रहको दुईटा बुँदामा एउटा सुधारिएको पञ्चायती व्यवस्था, अर्को दुई नम्बरमा थियो बहुदलीय व्यवस्था। यी दुईमा जनताले एउटा छान्नुपर्ने नियम बनाएर जनमत संग्रहमा जाने भन्ने कुरा राजाले घोषणा गरे। दलहरूले पनि यो घोषणालाई स्वीकार गर्दै जनमत संग्रहमा भाग लिने निर्णय गर्छन्। तर परिणाम देखेर दलहरू हैरान हुन्छन्। यहाँ 55% पञ्चायती व्यवस्थाको पक्षमा र 45% बहुदलीय व्यवस्थाको पक्षमा आएको घोषणा हुन्छ। परिणामलाई दलहरूले सहर्ष स्वीकार गर्न सक्दैनन्। यो परिणामलाई दलहरूले षड्यन्त्रको परिणामको रूपमा लिन्छन् र तसर्थ आफ्ना आन्दोलनका कार्यक्रमहरू जारी राख्छन्। जनमत संग्रहको परिणामपछि सत्ता राजा वीरेन्द्रले केही सुधार गर्न खोज्छन्, जस्तै पञ्चायतकालका प्रतिनिधिहरू जुन हुन्थे तिनीहरू राजाबाट चुनिने व्यवस्था थियो, तिनीहरूलाई चुनावबाट आउनुपर्ने व्यवस्था गर्छन्। त्यस्तै प्रधानमन्त्री हुन पनि पञ्चायतका प्रतिनिधि बनेर आउनुपर्ने र निर्वाचनकै माध्यमबाट विधिबाट आउनुपर्ने एउटा विधि बसाल्ने प्रयास गर्छन्। स्थानीय तहलाई पनि केही अधिकार दिने, मूल्यवृद्धि नियन्त्रण गरी आधुनिक आर्थिक सुधारका कार्यहरू गर्ने जस्ता पपुलर नीति लिएर राजा जनतामा जान खोज्छन्। तर दलहरूमाथिको प्रतिबन्ध भने वीरेन्द्र राजाले पनि कायमै राख्छन्। दलहरू प्रजातन्त्र प्राप्तिका लागि प्रतिबन्धका बावजुद पनि सङ्घर्ष जारी राख्ने निर्णय गर्छन्। यसको परिणामस्वरूप 2046 सालको आन्दोलनको स्थितिमा देश पुग्छ। यो आन्दोलनमा विभिन्न वाम घटकहरू र काङ्ग्रेसले संयुक्त मोर्चा बनाएर आन्दोलनमा भाग लिने एउटा मोटामोटी सहमति गर्छन्। यो आन्दोलनमा काङ्ग्रेसका तर्फबाट तत्कालीन नेता कृष्णप्रसाद भट्टराई, गिरिजाप्रसाद कोइराला, गणेशमान सिंह लगायतले नेतृत्व गरेका हुन्छन् भने वामपन्थी मोर्चाबाट मनमोहन अधिकारी, मदन भण्डारी, मोहन विक्रम सिंह लगायत अन्य धेरै नेताहरूले नेतृत्व गरेका हुन्छन्। यो जनआन्दोलन लगभग 50 दिनसम्म चल्छ। 2046 साल फागुन 7 गतेबाट यो आन्दोलन सुरु हुन्छ। यस आन्दोलनमा ठूला ठूला प्रदर्शन, हडताल लगायतका विभिन्न कार्यक्रमहरू हुन्छन्। सङ्घर्षका विभिन्न कार्यक्रमहरू तय गर्दै आन्दोलन सुरुवात हुन्छ। यसै बीचमा राज्यलाई अन्तर्राष्ट्रिय शक्ति केन्द्रले पनि विभिन्न हस्तक्षेप गरेको इतिहासहरू हामी पाउँदछौँ। 2047 साल वैशाख 26 गते बहुदलीय प्रजातन्त्र स्थापना गर्न राजा बाध्य हुन्छन्। स्थापना भएपछि यो आन्दोलनको कार्यक्रम स्थगित हुन्छ। 50 दिनसम्म चलेको यो जनआन्दोलनमा करिब 50 जना भन्दा बढीले शहादत प्राप्त गर्छन् भने हजारौंको संख्यामा आन्दोलनकारी घाइते हुन्छन्। तत्कालीन राजा वीरेन्द्रले शाही घोषणा मार्फत बहुदलीय प्रजातन्त्र घोषणा गर्न बाध्य हुन्छन्। बहुदलीय प्रजातन्त्र स्थापना भएको भनिए तापनि संविधान निर्माणका लागि संविधान सभाको निर्वाचन नगरी संविधान निर्माण समिति बनाइन्छ। न्यायाधीश विश्वनाथ उपाध्यायको अध्यक्षतामा सबै दलका प्रतिनिधिहरू सम्मिलित एउटा समिति बनाएर त्यही समितिले 2047 सालको संविधान जारी गर्छन्। संविधान जारी गर्दा नै नेकपा माओवादी र नेकपा चौमले व्यापक असहमति राख्छन् भने माओवादी तथा नेकपा चौमले संविधान निर्माण प्रक्रिया तथा संविधानको मूल मर्ममै असहमति राख्छन्। जस्तो देशलाई राजतन्त्रमा राख्ने कि गणतन्त्रमा जाने भन्ने कुराको निर्णय संविधान सभाबाट गर्नुपर्छ भन्ने मूल कुरा थियो उनीहरूको भने अन्य दलहरूले बनाएको संविधानमा संविधान 2047 मा अपरिवर्तनीय धाराको रूपमा राजतन्त्रलाई नै राखिसकिएको हुन्छ। अर्थात् अन्य विषयमा संशोधन गर्न सकिए तापनि राजतन्त्रको विषयमा भने कुनै पनि विषय उठाउन पाइँदैन भन्ने अर्थ लाग्ने गरी अपरिवर्तनीय धारामा राजतन्त्रलाई राखेर संविधान जारी गरिसकेका हुन्छ। त्यतिखेर प्रचण्ड बाबुरामको पार्टी नेकपा माले मसाल, पछि त्यसैलाई नेकपा एकता केन्द्र भनियो। उनीहरूको पार्टीले त्यतिखेरैदेखि क्रान्तिकारी लाइन समातिसकेको थियो। तर पार्टीभित्र व्यापक वैचारिक बहस थियो, क्रान्तिको मोडल कस्तो हुने, कस्तो खालको क्रान्तिमा जाने भन्ने बारेमा। प्रचण्ड, बाबुराम वैद्य लगायतका नेताहरू जनयुद्धमा जानुपर्छ भन्ने धारणा राख्थे। मोहन विक्रम सिंह, नारायण काजी श्रेष्ठ, लीलामणि पोखरेल लगायतका नेताहरू भने संसदीय राजनीतिलाई नै प्रयोग गरेर जानुपर्छ, जनयुद्धमा जानु हुँदैन भन्ने खालको विचार राख्दथे। शान्तिपूर्ण आन्दोलनको विकल्प छैन, त्यसले गर्दा जनयुद्ध भन्दा शान्तिपूर्ण आन्दोलनमा जानुपर्छ भन्नेमा नारायण काजी श्रेष्ठ लगायतका नेताहरू, मोहन विक्रम सिंह लगायतका नेताहरू थिए। अन्तत 48 पछि 51 सम्म यो पार्टी साना कम्युनिस्ट पार्टीहरू यसरी आन्तरिक द्वन्द्व फुट्दै जुट्दै गर्ने अवस्थामा अन्तिममा यो पार्टी पनि फुट्यो र बन्यो नेकपा माओवादी। नेकपा माओवादी बन्दाखेरि नेकपा मसाल, नेकपा चौम, नेकपा एकता केन्द्र, नेकपा मालेका केही मान्छेहरू मिलेर यो नेकपा माओवादी बन्यो र सुरु भयो जनयुद्ध। 2052 साल फागुन 1 गते त्यो जनयुद्ध सुरु भएको दिन। यो जनयुद्ध कस्तो थियो, जनयुद्धमा के के भयो, जनयुद्ध 2063 सालसम्म आइपुग्दाखेरि राज्य सत्तासँगको सङ्घर्ष, भिडन्त र हात हतियार कस्तो खालको प्रयोग भयो लगायतका विस्तृत भिडियो सहितको विवरण म अर्को भिडियोमा प्रस्तुत गर्नेछु। यदि च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने मेरा आउँदा यस्ता खोजमूलक भिडियोहरू तपाईँको मोबाइलमा आउन सक्ने छैनन्, तसर्थ यो च्यानललाई सब्सक्राइब गर्नुहोस् र यस भिडियो हेरिसकेपछि मनमा लागेका कुराहरू कमेन्टमा राख्नुहुन अनुरोध गर्दै आउँदो भिडियोको लागि तयार रहन आग्रह गर्दछु। धन्यवाद।